चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश गरेको छ। लामिछानेलाई अदालतले 54 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको हो। यससँगै उनी 54 लाख रुपैयाँ बैंक ग्यारेन्टी बुझाएर रिहा भएका छन्। लामिछानेमाथि सहारा सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। लामिछानेको बुधबारदेखि बयान र थुनछेक बहस भएको थियो। न्यायाधीश दयाराम ढकालको इजलासमा बिहिबार थुनछेक बहस सकिएसँगै अदालतले धरौटीमा रिहा गर्न आदेश गरेको हो। उक्त मुद्दामा सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू रवि नेउपाने, शम्भुकुमार बस्नेत, दशरथ पङ्गेनी, भोलानाथ निरौला, सहायक जिल्ला न्यायाधिवक्ताहरू बुद्धबहादुर थापा र अमृत सुवेदीले बहस गरेका थिए। जाहेरवालाहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी र राजकुमार श्रेष्ठ, अधिवक्ताहरू गोपीलाल देवकोटा, रमेश काफ्ले, रामचन्द्र आरसी गौतम र सुनिता अधिकारीले बहस गरेका थिए। त्यस्तै प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, जगन्नाथ पौडेल, धर्मराज आचार्य र सुरेन्द्र बहादुर थापा तथा अधिवक्ताहरू रामचन्द्र देवकोटा र डाक्टर नारायण दत्त कडेलले बहस गरेका थिए। रवि लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालय चितवनले मंगलबार जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उनी विरुद्ध ठगी र सङ्गठित अपराधको दुवै अभियोग नलिई मुलुकी अपराध संहिता 2074को दफा 249को उपदफा 1 र 2 विपरीतको कसुरमा सोही अनुरूप दफा 249को उपदफा 3 ग बमोजिम सजाय हुने माग दावी भएको थियो। लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख र रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएका थिए।